गुमनाम कथाहरू।
यो कथा उसको नाममा, हुन नसकेकी उनको यादमा। उनी मेरो क्रस। मैले उनलाई देखेको पहिलो दिन, पहिलो झलक, पहिलो नजरमै उनीसँग एउटा सम्बन्ध गाँसियो, सायद कहिले नछुटिने सम्बन्ध। उनलाई मैले पहिलो पटक कलेजमा देखेको थिएँ। म नेपालको एउटा राम्रै सरकारी कलेजमा पढ्थेँ। प्राइभेट कलेजमा +2 गरेर सरकारी कलेजमा ब्याचलर गर्न आइयो। बडा रमाइलो लागेको थियो। सरकारी कलेजको विशेषता फेरि एकदमै मजाको हुने रहेछ। एक नम्बरमा त कलेज गए पनि हुने, नगए पनि हुने। दुई नम्बरमा भन्दाखेरि कलेज जान मन लागेपछि जाँदा हुने, मतलब जति बेला पुगे पनि केही फरक नै नपर्ने। हाम्रो कलेज 6 बजेदेखि सुरु हुन्थ्यो। म लगभग एक महिनासम्म त एकदम टाइममै पुग्थेँ। त्यसपछि के के भयो बाँकी कुराहरू चाहिँ बिस्तारै भन्दै जाउँला, तपाईँ सुन्दै जानुहोला है त। साँच्ची 3 नम्बरमा भन्दा कलेज ड्रेस लगाउनै नपर्ने। त्यसै गरी फेरि क्लासमा जति बेला पनि छिर्न मिल्ने। क्लासमा 5-10 मिनट ढिलो छिर्दा केही फरक पर्दैन भन्ने मात्र थियो मलाई। त्यस दिन चाहिँ 5-10 मिनट त अगाडि अनि पछाडिको लागि पनि रहेछ भन्ने थाहा भयो। क्लास सुरु भएको 5-10 मिनट ढिलो आउँदा पनि हुने, अनि क्लास सकिन 10 मिनट जति बाँकी हुँदा आएर अनि फेरि 5 मिनट बसेर 5 मिनट बाँकी हुँदाखेरि निस्किन पनि पाइने। गजबको विशेषता हुने यो सरकारी कलेजमा पनि। क्लासमा बस्दैमा फेरि पढ्नै पर्छ, लेख्नै पर्छ, सार्नै पर्छ भन्ने पनि हुँदै भएन। सर म्यामले एउटा कुरा चाहिँ भन्नुहुन्थ्यो, मलाई अझै पनि याद छ, आजभन्दा लगभग 7-8 वर्ष अगाडिको कुरा होला। सर म्यामहरूले भन्नुहुन्थ्यो, हल्ला चाहिँ नगर्थ्यौ, तिमी त पढ्दैनौ, अरूलाई किन डिस्टर्ब गर्छौ। मैले बिस्तारै क्लास गर्न छाडेँ। मेरा साथीहरू धेरै भए। एउटा गजबको कथा छ, त्यो कहानी एकदम छुट्टै छ, एउटा अर्कै संसारको जस्तो लाग्छ। तर त्यो कथा पनि म तपाईँलाई सुनाउँछु, तर केही समयपछि त्यसको पनि पालो आउँछ। तर आज मेरी उनीको मात्रै कुरा गरौँ न, यसो गरे कसो होला। अहिले पनि म उनको फोटो हेर्दाखेरि मलाई कता कता त्यही दिनहरूको याद आउँछ, जुन दिनमा मैले उनलाई कुरा के भने आज उनी मेरो सपनामा आइन् अनि हामी बीच विपनामा कहिले नभएको एकदमै मिठो कुरा भयो। उनी हाँसेर खुलेर आफ्नो कुराहरू राख्दै थिइन्, भन्दै थिइन्, एकतर्फी माया त गर्यौ, तर मेरो मनमा तिम्रो लागि त्यत्तिकै माया आएन, पलाएन अनि गर्न सकिनँ भने तिमी पनि दुखी, म पनि दुखी। त्यसैले हामी एक हुन चाहिँ बनेको होइन है, साथी चाहिँ बन्न सक्छु, यस्तो भन्दै थिइन् उनी। तर म मक्ख थिएँ। किन मक्ख थिएँ? न उनी मेरो हुँदै थिइन्, न म उनको। उनले त हामी एक नहुने कुरा गर्दै थिइन्। उनी मसँग कुरा गर्दै थिइन्, एउटै टेबलमा बसेर। दुईवटा कप हाम्रो अगाडि थियो। अलिकति ब्याक गरौँ ल स्टोरीलाई। खास म बेडमा पल्टिएँ, अलिकति रक्सी खाएर हल्का मातेर सुतेको थिएँ। छिट्टै निदाएछु, सायद पहिलो रेकर्ड होला रक्सी खाएपछि पनि यति छिटो निदाएको। म मेरो कलेज पुगेँ, जुन सकिएको पनि 3 वर्ष भइसक्यो। उनी अहिले अस्ट्रेलियातिर छिन्। उनी पढ्नमा ट्यालेन्ट या भनौँ मेहनत गर्ने टाइपको, अनि माइन्ड पनि अलिकति सार्प नै भन्नै पर्छ, यति त वर्णन गर्नै पर्छ उनको। म कलेज अगाडिको, म 4 वर्ष बसेको त्यही क्याफेमा थिएँ, जुन क्याफेमा कलेज टाइममा सधैँ बासै त्यही हुन्थ्यो। म यत्तिकै बसिरहेको थिएँ। मैले एक्कासी उनलाई देखेँ। उनी कलेजभित्र जाँदै थिइन्। खुल्ला छोडेको कर्ली कर्ली कपाल, चुटुक्क मिलेको फेस, अनि हाइट सायद 5 फिट जति हुनुपर्छ उनको। पातली पातली 45देखि 48 केजी होला उनको वेट। गेस। कोरियन सुज लगाएकी, निलो आउटर अनि निलै कपाल बाँध्ने रबर अनि कालो प्यान्टमा सजिएर उनी कलेजभित्र गइन्। उनको साथमा एउटा साथी पनि थिइन् उनको। I'm sorry, मैले उनको केही यादै गर्न सकिनँ। अलिअलि मोटी थिइन् क्यारे। म झसङ्ग भएँ। त्यो हुन्छ नि घुमाउने पिङ, त्यो के भन्छ त्यसलाई मलाई थाहा छैन, र त्यसको साटोमा कोलम्बसलाई याद गर्दा पनि हुन्छ। मलाई त्यो घुमाउने पिङको नाम नै थाहा भएन। काठमाडौँको फन पार्कमा एकपटक मैले खेलेको छु। हो, त्यसमा माथि पुऱ्याएर झार्ने बेला हुन्छ नि, शरीर त छैन टाइपको, हो ठ्याक्कै त्यस्तै फिल भएको थियो त्यो बेला। म सर्लक्कै भएँ, ब्ल्याकआउट भएको जस्तै। ब्ल्याकआउट भन्ने थाहा छ तपाईँलाई? ठ्याक्कै ब्ल्याकआउट भएको जस्तै, नभए थाहा भएको मान्छेलाई सोध्नुहोस्। ठ्याक्कै मलाई त्यस्तै भएको थियो। उनको असर मलाई छुट्टै थियो क्या, त्यो एकदम कस्तो भन्ने अब एकदमै छुट्टै क्या। उनको नाम लिँदा पनि एकदमै आनन्द आउने, त्यो चाहिँ अहिले पनि आउँछ। उनको नाम लिँदा अहिले पनि मलाई कस्तो अर्कै फिल भएर आउँछ। उनलाई देखेपछि कस्तो कस्तो डर डर पनि लाग्दिने क्या। हुन त म केटीहरूसँग खासै बोल्दिनँ, तर बोल्न डर भने लाग्दैन, कहिले पनि लागेन पनि र सायद लाग्दैन पनि। तर उनीसँग कुरा नै फरक छ, उनीसँग बोल्न साह्रै डर लाग्ने। मैले उनलाई हेर्दा हेर्दै उनले मलाई धेरै पटक पक्रेकी छिन्, तर आजसम्म मैले उनीसँग आँखा जुदाउन पनि सकेको छैन। उनलाई गर्ने माया, धेरै कुराहरू, सायद एकदमै धेरै माया दिन सक्थेँ म उनलाई, तर त्यो सम्भव भएन। समयको खेल हो, कहाँ के हुन्छ र कसरी हुन्छ कसैलाई थाहा नै हुँदैन। कहानी अझै बाँकी छ। म क्लास गर्न लगभग छोडिसकेको थिएँ। मेरो काम भनेको कलेज आउने अनि कलेजबाट अलिक टाढा, धेरै त होइन, 5 मिनट जति टाढा एउटा आन्टीको होटेल थियो। आन्टी पनि होटेल गएरै बनाएको आन्टी। त्यही होटेलमा जाने अनि बस्ने। त्यहाँको विशेषता भनेको सही विशेषता थियो। अहिले सम्झिँदा कस्तो कहाँ कहाँ पुगे जस्तो फिल हुने टाइपको हुन्छ मलाई, भइरहेको पनि छ। यो अहिले कथा मैले भन्दै गर्दाखेरि मलाई कहाँ पुगे जस्तो फिल भइरहेछ, एउटा लगभग 5-7 वर्ष अगाडि पुगे जस्तो फिल। म त्यही आन्टीको होटेलमा जान्थेँ, त्यहाँ जाने बस्ने, अनि त्यसपछि त्यहाँको विशेषता भनेको साह्रै मिठो झानेको प्योर एलटी पाइने। एलटी? एलटी भनेर सोध्दै त हुनुहुन्न तपाईँलाई थाहा छ होला, त्यही पनि म भनिदिन्छु। एलटी भनेको चाहिँ लोकल ठर्रा या नेपाल राइस बियर भन्दा पनि हुन्छ, हामीले नामाकरण गरिदिएको हो। नेपाली प्रोडक्ट। त्यो बेला खुब मजा आउँथ्यो यार। त्यो दिन पनि म त्यहीँ जानको लागि साथीहरू पर्खिँदै थिएँ, तर भेटियो अर्कै साथी। उनको चमक नै अर्कै थियो यार। अहिले आज 6 वर्षपछिको दिनमा सम्झिँदा उनले कतै मोहनी मन्त्र लगाएर बसमै पारेकी थिइन् कि जस्तो पनि लाग्छ। म साँच्चीकै क्या, कसम पुरै मोहित नै भएको थिएँ। त्यहाँ कुनै दुई मत नै छैन क्या, म पुरै मोहित थिएँ क्या। उनलाई देखेपछि त्यो मनमा हुने खुसी, त्यो फरक कुरा हुन्। जसले एकदम साँचो माया गर्छ नि, जसले नभनौँ यार, म जसले पनि जोड्न चाहन्न, जसको मनले साँचो माया गर्छ नि, हो त्यो मान्छेलाई मात्रै थाहा हुन्छ क्या आफूले एकदमै मन पराएको, एकदमै माया गरिएको मान्छे कस्तो हुन्छ भनेर। मैले उनलाई देखेँ, को होलिन् अनि किन आएकी होलिन् हाम्रो कलेजमा जस्तो लाग्यो मलाई। कस्तो मनैदेखि मन पर्यो क्या, भित्रैदेखि, जुन मन पराईको मापन नै छैन सायद। अरूसँग लभ पर्छ, उनीसँग माया बस्यो एकै नजरमा, त्यो पनि लभ एट फर्स्ट साइट भन्थे, हुँदो रहेछ क्यारे, क्यारे होइन, साँच्चीकै हुने नै रहेछ, भयो नै र हुन्छ पनि। मैले साथी नै बिर्सेछु, के गर्दै थिएँ त्यहाँ त्यो पनि बिर्सेछु। हिँडेँ म कलेजभित्र उनलाई पछ्याउँदै, उनलाई थाहा नै नदिइकन। मैले अघि भने कि भनिनँ, हाम्रो 7वटा क्लास थियो ब्याचलर फर्स्ट इयरको लागि। म चाहिँ त्यही 7औं क्लासमा बस्थेँ। रमाइलो थियो मेरो क्लास, हल्ला गर्नेदेखि लिएर पढ्नेदेखि लिएर होइन, जिस्काउनेदेखि लिएर खानेदेखि लिएर तान्नेदेखि लिएर सबै खालका क्लासमा थिएँ। सरकारी कलेज हो नि, सबै थरी मान्छे भेटिन्छ। र म त्यही क्लासमा बस्थेँ, सातौँ क्लासमा। अहिले चाहिँ उनकै कुरामा जाउँ है। मलाई किन किन आज उनको कुरा गर्न मन छ। बाँकी कुरा म अर्को कथामा पक्कै पनि भन्नेछु। उनी गफ गर्दै हाँस्दै जाँदै थिइन्। उनी फर्स्ट ब्लकमा जानको लागि भर्याङ चढेर माथि गइन्। 1 नम्बरमा बस्ने रहेछिन्, म कहाँ 7 नम्बरमा। तर क्लास मात्रै फरक हो, पढ्ने विद्यार्थीहरू त 7 नम्बरमा पनि कम थिएनन्। तर म चाहिँ 7 नम्बरमा बसे जस्तै थिएँ। बाँकी कुरा आफै बुझ्नु है। र मलाई खुसी पनि लाग्यो अर्को एउटा कुरामा, हामी एउटै ब्याच पनि रहेछौँ। अब दुःखको कुरा भनेको मैले 7 नम्बरको क्लासको साथी छोड्नु पर्ने भयो। उनी जहाँ छिन् मेरो पनि क्लास त त्यहीँ हुने भयो नि, होइन र? उनी गइन्, भित्र छिरिन्, गएर चौथो बेन्चको छेउमा बसिन्। उफ, अर्को टेन्सन फेरि। म कहिले छेउमै बस्दिनँ थिएँ। उनले ब्याग राखिन्। मलाई किन किन उसको सबै कुरा एकदमै मन परिरहेछ के। मलाई अब उनले बोकेकै भएर होला त्यो ब्याग पनि मन पर्यो। आफैलाई आफ्नै लागि आफैले हाँस्दिएँ। के भइरहेछ यार, थाहा नै थिएन। तर कसम जे भइरहेको थियो नि त्यसले मलाई फुल सेटिस्फ्याक्सन दिइरहेको थियो। एकदम मजा आइरहेको थियो, एकदम आराम सुकुन, त्यो दिलको सुकुन मिल्ता है भन्छ नि, एकदम शीतल क्या, कस्तो मजा आइरहेको थियो। त्यो गर्मी मौसममा चिसो हावा चल्छ नि, ठ्याक्कै त्यस्तै एकदमै मजा आइरहेको थियो, आनन्द आइरहेको थियो, फुल्ली सेटिस्फाइड। उनी बसिन्, तर बस्नुभन्दा अगाडि एउटा बदमासी चाहिँ गरिहालिन् फेरि। पछाडिको खै बिचरा कसको पो ब्याग तानेर पुसिन् आफू बस्ने ठाउँ। उनको बदमासी पनि मन पर्यो फेरि मलाई। उनी हाँस्दै साथीहरूसँग हाई हेल्लो गर्न थालिन्। अनि पो याद गरेँ, उनको दाँत थोरै निस्केको रहेछ देब्रे साइडबाट, अझै सुन्दरता थपियो। त्यसै त त्यति राम्री हुने, त्यस्तो मिलेको अनुहार, त्यो सुहाउँदो कपाल, सब एकदमै कस्तो भन्ने, अब त्यो कोही पनि छैन क्या कम्पेयरमा, कोही पनि नै छैन, नो वान। मलाई त्यति राम्री लागेको थियो, त्यति मन परेको थियो क्या, मनदेखि एउटा कनेक्ट भइसकेको थियो क्या, वाइफाई कनेक्ट भए जस्तो ठ्याक्क कनेक्ट भइसकेको थियो। त्यसै त राम्री हुने, त्यो दारा निस्केको दाँतले, ओहो। म झ्यालबाट उसले थाहै नपाउने गरी उसको सबै चर्ती कलाहरू हेर्दै थिएँ। उनी बिन्दास थिइन् क्या, निष्फिक्री थिइन्। उनको फेसमा देखिने खालको मेकअप त एउटा पनि थिएन, नदेखिने त खै मलाई नै थाहा भएन। अब मलाई उनको पछाडि बस्नु थियो, तर मसँग न ब्याग थियो, न कपी, न पेन थियो, त केवल उनको मोहनी मन। म अर्को स्टेप मेरो के हुन्छ भन्ने पनि नसोचिकन भित्र गएँ। एक्लै थिएँ। उनको पछाडिको बेन्चमा बसेँ, छेउमै बसेँ। छेउमा बस्न अप्ठ्यारो लाग्ने मान्छे, कहिले नबसेको मान्छे म। आज नेक्स्ट स्टेप के हुन्छ भन्ने थाहै नपाइकन उनी बसेको बेन्चभन्दा ठ्याक्कै पछाडिको बेन्चमा, उनी बसेकै साइडमा, उनकै पछाडि बेन्चको छेउमै बसेँ। कहाँबाट हिम्मत आउँछ, कहाँबाट मन लाग्छ खै, I really don't know about it. Hi पनि भन्न सकिनँ, तर भनेको भए चाहिँ हुने रहेछ जस्तो लाग्छ अहिले सम्झिँदाखेरि चाहिँ। त्यो बेलाको कुरै छोडौँ न, त्यो बेला मुटु भुलुक भुलुक भएर अलिअलि भएको थियो र कसरी भन्न सक्ने हो र, भन्न सक्ने वातावरण नै थिएन। उनको कपाल हेरेँ, त्यही मन पर्यो। उनको साथी हेर्न मलाई खै मनै लागेन, टाइम नै थिएन मसँग उनको साथीहरू हेर्नको लागि। म सिर्फ उनको हरेक चिजमा फिदा हुँदै थिएँ। उनको रूप रङ, चाल ढाल, उनको कपाल कस्तो राम्रो थियो, हल्का कर्ली कर्ली परेको, पातली पातली उनी, मेकअप पनि त्यस्तै भने नि अघि भर्खरै देखिने खालको मेकअप त एउटा पनि थिएन। नदेखिने केही मेकअप हुन्छ लेडिजहरूको भने त्यो मलाई थाहा भएन। म उनको पछाडिको बेन्चमा बसेको थिएँ, उनीसँगै उनको साथीहरू बसेका थिए, तर मलाई साँच्चै भन्नुपर्दा उनको साथीहरूलाई हेर्ने फुर्सदै थिएन। उनको बोली बल्ल सुनियो, गजबको कन्फिडेन्सवाला बोली यार, अझ मिठो पनि। उनको ठ्याक्कै पछाडि बसेर होला उनलाई हेर्ने कस्तो गाह्रो भयो क्या, हेर्न मन चाहिँ लागिसक्यो आफूलाई। अनि म पुगेँ बिचमा, जहाँबाट आधा भए पनि उनको फेस त देखिन्थ्यो।
उनी छेउमा थिइन्, म त्यो बेन्चको बिचमा बसेँ। अनि यसरी हेर्दाखेरि, दाहिने साइडमा हेर्दाखेरि ठ्याक्कै उनको फेस आधी देखिन्थ्यो। आकाशको चन्द्रमा त आधी हुँदा पनि राम्रो देखिन्छ भने उनी त मेरो मनले खाएको मान्छे। आधी मात्रै हेर्दा पनि उनको अर्को साइडको त्यो बनोट हुन्छ नि, त्यो कल्पनामा थियो जस्तै लाग्छ। मलाई त्यसै मन परिरहेको थियो कि उनको मलाई सबै कुरा कसम एकदमै मन परिरहेको थियो। म त्यही बिचमै बसेँ अनि एक टकले हेरिरहेको थिएँ। उनको साथीले खोइ के भनी अनि फनक्क पछाडि फर्किदिएर झसङ्गै भयो यार। अलिकति सम्हालिएँ। म बोल्नुभन्दा अगाडि नै उनी नै बोलिन्, आजदेखि आएको हो? म सम्हालिँदै बोलेँ, कस्तो हुन्छ यहाँ क्लास? म साथमा बस्थेँ, क्लास नै नभएर मैले यही कुरा भनेँ। अनि उनले भनिन्, दामी हुन्छ तर पढ्नु चाहिँ पर्छ। अनि हाँसिन् उनी। आह, बोली त सुन्न पाइयो, तर म फेरि केही पनि बोल्न सकिनँ। म त्यतिमै अड्किएँ। उनी फेरि फर्किन् आफ्नै धुनमा। उनको बेन्चमा उनको साथीहरू र उसले नै कब्जा गरेका थिए। त्यो बेन्च पुरा प्याक थियो र पछिसम्म पनि उनको त्यो बेन्चमा कोही बस्दैन थिए। उनीहरूको ग्रुपमा कोही एकजना आएर त्यो बेन्चमा बस्यो भनेदेखि त्यहाँ अर्को एकजना कोही पनि बस्न चाहँदैन थियो। अब उनी र मेरो क्लास एउटै भएको थियो। त्यो दिन धेरै पछि, धेरै पछि भन्दा पनि लगभग 3-4 महिनापछि मैले क्लास गरेँ। न कपी थियो साथमा, न पेन, न किताब, केही पनि थिएन मसँग। त्यही पनि बसेँ। पहिलो क्लासमा बसेको 5 मिनटमै फोन आयो साथीहरूको। त्यो बेला मेरो मिल्ने साथी भनेको असिम, रवि अनि विशाल थिए। मलाई तिनैजनाको फोन पालै पालो आइरहेको थियो। मैले कसैको पनि फोन उठाइनँ। अरू दिन क्लासमै फोन उठाउँथेँ, तर आज उठाइनँ, मनै लागेन। म बसेको बेन्चमा ब्याग राखेका मान्छेहरू सबै आए। यसको मतलब अब क्लास सुरु हुनेवाला छ। म्याम होला कि सर होला? फर्स्ट क्लास कुन सब्जेक्ट रहेछ? यस्तै सोचिरहेको थिएँ। मेरो आँखा भने उनमै थियो। उनले थाहा नपाउने गरी आँखा छली छली म उनलाई नै हेर्दै थिएँ। यतिकैमा सर आइपुग्नुभयो। क्लासमा शान्त हुने प्रयास सुरु भयो। कोही खास खास खुसखुस गर्दै थिए, कोही बुक निकाल्दै थिए। मेरी उनी भने ब्याग राख्ने ठाउँ खोज्दै थिइन्। उसलाई अप्ठ्यारो भयो अरे। उनको साथीले ह्या तल राख्न खुट्टामा भन्दै थिए, तर ऊ भने राख्दैन, मलाई कस्तो अप्ठ्यारो लाग्छ भन्दै थिइन्। म हेर्दै थिएँ गुमनाम बनेर सबै कुराहरू। कस्तो चकचके होला त। एक्सक्युज मी, उनले मतिर हेरिन् र मैले भने, म राखिदिन्छु नि, यहीँ राख न, म लेख्दिनँ। आज केटो अलि हिम्मतिलो हुँदै थियो। किन र, तिमी पढ्न आएको होइन र? उताबाट प्रश्न आयो। मैले भने, पढ्न त आएको हो, तर म अर्कै क्लासमा बस्थेँ अनि यसमा कस्तो हुँदो रहेछ त पढाइ भनेर बुझ्न आएको। उनी भन्छन्, खै त तिम्रो ब्याग अनि? म भन्छु, केही पनि ल्याएको छैन, अहिले ल्याउँछु अब यो क्लास सकिएपछि। कस्तो होला त, पख म दिन्छु, यसो पढाइ जस्तो भए पनि गर्दै गर न भन्दै उनले कपी र पेन मलाई दिइन्। उनको साथीहरूसँग मिलाएर मागेर एउटा बुक पनि दिइन् मलाई। र बुक दिँदा उनी मतिर फर्किएर दिएकी थिइन्। बल्ल बल्ल चाहिँ मजाले मैले उसलाई हेर्न पाएको थिएँ। उनी मेरो नजिकै थिइन्, मतिर हेर्दै मसँग कुरा गरिरहेकी थिइन्। म त्यसै फिदा थिएँ। उनी यति नजिक हुँदाखेरि मेरो मुटुको धड्कन पनि एकदम टुक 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 तेजले धड्किँदै थियो। उनले जे भने पनि म बस टाउको हल्लाउँदै थिएँ, हो या होइन, हो भन्नु छ भने होइन भन्नु छ भने अह, त्यति मात्रै गरिरहेको थिएँ मैले। यसो सोचेँ, म पो उनमा फिदा भएको भएर त्यस्तो भयो। उनलाई त के र, उसले त एउटा नर्मल मान्छेले जसरी त हेरेको हो नि। अलिकति म झस्किएँ, तर म केही बोल्नुभन्दा अगाडि नै उतैबाट कुरा आयो, केही पनि नबोकिकन क्लासमा आइदिने। मैले भने, होइन सबै कुरा छ तर ब्यागमा छ, ब्याग मसँग छैन नि त, ब्याग अर्को क्लासमा छ। हावातालमै आएको रहेछौ नि त। म मुस्काएँ। उनी अझै थप्छिन्, अझ हाँसी पो रहेछौ, के भयो? मैले भने, केही नै। कस्तो उसलाई हेर्दा आफ्नो मन पनि प्रफुल्लित भइदिने के। उसलाई हेर्छु खुसी चाहिँ म हुन्छु। हेर्नुहोस् त, बानी पनि कति राम्रो छ उनको। कपी दिइन्, पेन पनि दिइन्, अझ बुक पनि दिइन्। त्यो पनि पहिलो भेटमा, पहिलो बोलचालमा। बाबा क्या मान्छे भेटियो यार, मेरै लागि बनाएर पठाएको होला उनलाई त। कि होइन भन्नुहोस् त? त्यति राम्रो मान्छे, 32 हो कि 33 हो, जे होस् त्यही 32 कि 33 लक्षण कि उनी मेरै खप्परमा होला त। तर को हुनु उनी, घर कहाँ हो, को को होला फ्यामिलीमा? मलाई यति साह्रो किन मन परिरहेको हो? उनको मनमा पनि त केही न केही त होला नि। हुनसक्छ मेरै लागि उनलाई पठाएको पो हो कि। यस्तै सोच्दै उनलाई हेर्दा हेर्दै क्लास नै सकियो। त्यसका बाजे बल्ल याद आयो, मैले त केही पनि सारेकै पो छैन त। हुन पनि 3-4 महिनादेखि केही पनि नसारेको, अहिले के सार्न मन लाग्छ र? मैले केही पनि सारेको थिइनँ। एउटा काम चाहिँ गरिहालेँ हत्तनपत्त। उनले अघि दिएको सबै कुरा उसले माग्नु त पक्का थियो, तर त्यो माग्नुभन्दा अगाडि नै त्यो कफीको 2 पेची च्यातेर मैले हत्तनपत्त गोजीमा हालिहालेँ। उनी पनि त्यसपछि लगत्तै फर्किहालिन् मैतिर अनि सोधिन्, कस्तो लाग्यो त नयाँ मान्छे तिमीलाई हाम्रो क्लास? मैले भने, रमाइलो लाग्यो। उनी भन्छन्, रमाइलो कि राम्रो हो? हल्का हाँस्दै सोधेकी थिइन् उनले। मैले भने, दुइटै भनौँ न। इल्यौ भन्दै मैले अघि लिएको कपी, पेन अनि बुक पनि फिर्ता दिएँ र दिँदा दिँदै भने, thank you. उसले भनिन्, it's okay, ल म जान्छु ल। उनले पनि सहजै भनिन्, ओके बाई बाई। मुटु ढुकढुक हुँदै कुरा गरेँ। कस्तो अचम्म के, किन गाह्रो भएको होला? आफैले आफैलाई हेर्दा कसरी अनि किन आज यस्तो भइरहेको छ जस्तो फिल मलाई भइरहेको थियो। मैले उनलाई मन पराइसकेछु, थाहै भएन। म उसको आँखामा फसिसकेछु। उनीतिर नहेरिकन नि मेरो आँखामा उनको रूप प्रष्ट बन्थ्यो। एकछिन अगाडि देखेको, एकैछिनमा म उनको बनिसकेछु। उनको मनमा के छ चाहिँ मलाई थाहा छैन, तर म भने मेरो लभ नै परिसके जस्तो मक्ख थिएँ। क्लासबाट बाहिर निस्केपछि सबैभन्दा पहिला साथी सम्झेँ। कल लगमा हेरेँ, अगाडि नम्बर रविको थियो। मैले उसैलाई फोन गरेँ। अँ कहाँ छस् त? कहाँ हो, फोन पनि उठाएर छैनस् त, क्लासमा नै छैनस्, आएको छैनस् क्या हो दोस्त? उताबाट आयो। मैले भने, भन्न कहाँ हो, म भर्खर क्लासबाट निस्किरहेको छु। उताबाट भन्यो, यहीँ अन्टीकोमा छौँ हामी। छेउबाट विशालको आवाज आयो। फोन राखेँ अनि म त्यहाँ जानको लागि हिँडेँ। तर मलाई उनको याद आउँदै थियो। उनी हाँसेको, बोलेको, अझ मैसँग बोलेको। आह, एउटा सपना पुरा भएको जस्तो लागिरहेको थियो। कति मजाले बोलेको, कस्तो नसालु टाइपको हेराइ, कपाल त्यस्तै। उनको बोली अनि बदमासी पनि कति राम्रो। केटाहरूलाई पनि अब एक नम्बरमै राख्नुपर्छ, उनकै पछाडि बस्ने हो। अब उनी मेरै हो, मेरै बनाउने हो। म उनलाई जसरी पनि मेरो बनाउँछु, म उनकै हुन्छु, एनी how. यही सोच्दा सोच्दै म पुगेँ आन्टीको होटलमा। केटाहरू एक एक खाएर मलाई मगाइरहेको रहेछन्। उनीहरूको सेकेन्ड लट थियो अब ग्लास रित्तो पार्ने काम। ए ल बस बस यहाँ यहाँ। म पुग्न साथ केटाहरू बोल्न थाले। आन्टी पनि बोल्नुभयो, होइन भाइ कति ढिलो हौ, सबैभन्दा अगाडि आउने मान्छे, आज त साथीहरूले लगाइसके एक एक। आन्टी क्लास गरेर आएको आज भन्दै म गएँ साथीहरूकोमा अनि भने, म खान्न हेर केटा हो, क्लास जमिड, एक नम्बरमा बस्नुपर्छ बुझिस्। विशाल बोल्छ, ए के भन्छ यो, के भयो, बस्न चुप लाएर हावा कुरा गर्छ यार। ए हिँड्न मुलाहरू। अनि रवि बोलिहाल्छ सँगसँगै, हावा कुरा नगरी बस्न यार, के ल्याङ गरिरह। म भन्छु, साला भाउजू देखाउँछु ल हिँड। अरे त अघि त्यही भएर पो हराइरहेको थिइस्, असिम बोल्यो। मैले भने, जाउँ न हिँड यार, क्लास सुरु भइसक्यो, ल ल ल जाऊँ न त भन्दै त्यसपछि बल्ल उठे केटाहरू। हामी एकछिनमा आउँछु है आन्टी भन्दै हामी लाग्यौँ कलेजतिर।
7 नम्बर क्लास छोडेर 1 नम्बर क्लासतिर, मेरी उनी भएको ठाउँतिर। केटाहरू जिस्काइरहेथे, भनेपछि केटी मन पऱ्यो तँलाई, क्लास पनि गरिस्। यो कुरा चाहिँ रविको थियो। रवि बोल्यो, त्यो पनि 1 नम्बरमै पुगेछ, प्रगति भइरहेछ केटाको जे होस्। असीमले थप्यो सँगसँगै। मैले भने, ए यार मलाई पो मन पर्यो त, उसको मनमा के छ के छ नि। विशाल भन्छ, जे भए पनि अहिले आएर पार्टी हान्नुपर्छ है, उधारो मिलाउने काम चाहिँ मेरो होला। कुरा गर्दै हामी क्लासतिर गयौँ। ब्याग बोक्यौँ 7 नम्बरबाट अनि लाग्यौँ 1 नम्बरतिर। क्लास हेर्छु 2-4 जना मात्र छन् क्लासमा त। अरे के हो, पुरै खाली छ त? विशाल बोल्यो। रवि भन्छ, ब्रेक होला यार, कहाँ गएको होला त यार अब खाजा खान। मलाई टेन्सन भयो, म हेर्न चाहन्थेँ उनलाई, मलाई खुल्दुली भइरहेको थियो। असीम भन्दै थियो, जाम यसो धुप बालेर आउँ। म भन्छु, उसलाई चाहिँ खोज्न जाउँ न यार, अब त्यही क्याफेमा बस्नुपर्छ। हे कस्तो ल्याङ गरेर यार, क्याफेमा गएर बस्ने हो अब, हिँड है भन्दै रवि र विशाल हिँड्यो। अब बाँकी त्यहाँ म र असीम मात्र थियौँ। मैले असीमतिर हेरेँ अनि भने, जाउँ हामी पनि। असीम र म पनि गयौँ। केटाहरू ब्याम्बो क्याफेमा पसे, हामी पनि त्यहीँ गयौँ। म त्यहाँ गएर पनि ल्याङ ल्याङ गर्न थालेँ, ए हिँड्न यार, क्याफेमा यसो हेरौँ, काहीँ न काहीँ त भेटिएला नि यार भनेर ल्याङ ल्याङ गर्दा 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 बल्ल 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 हामी अब उनलाई हेर्न जाने भयौँ। 10-12 मात्र क्याफे भएकोले भेट्न गाह्रो थिएन। गयौँ पालै पालो हरेक क्याफेमा, कहीँ पनि भेटिएन। मुला फोक्कटमा हिँडायो, रवि बोल्यो। अनि विशालले थप्यो, अँ भने यार। म उनीहरूको कुरा भने सुनिरहेको थिएँ, तर मनले क्यान्टिन भन्दै थियो। हामी धुप बाल्ने भएकोले क्यान्टिन जाँदैन थियौँ, त्यही भएर हामी क्यान्टिन बिर्सिरहेको थियौँ। हेर केटा हो, उनी पक्कै क्यान्टिनमा छिन्। मैले ठ्याक्क केटाहरूलाई पनि भनिहालेँ, एकपल्ट क्यान्टिन जाउँ न त। विशाल बोल्यो, नजाऊँ के दोस्त यार, बरु क्लासमै जाउँ, भेटिहाल्छ नि अहिले एकछिनमा। कति तडपिरा हो यार, नाटकै त नगर न हौ। मैले यसो दिमाग लगाएँ अनि भने, यसो गरौँ न त, हामी क्यान्टिन हुँदै क्लासमा जाउँ, ल हिँड, सक्यो, एकपल्ट क्यान्टिन जाने अनि सिधै क्लासमा। सबैको सहमतिपछि हामी क्यान्टिन जाने भयौँ। उनी बाहिर कतै नभएपछि क्यान्टिनमा त पक्कै छिन् जस्तो लागिरहेको थियो र हामी क्यान्टिन पनि पुग्यौँ, तर उनलाई देखिएन। नाम के हो उसको त्यो पनि थाहा थिएन। क्लासमा पनि भेटिएन भने उसको क्लासमा के नामले सोध्ने, के भनेर सोध्ने, उनी कहाँ गएका छिन् भनेर के नामले सोध्ने, केही पनि थाहा छैन। त्योभन्दा पनि अगाडि त अब फेरि कति बेला हेर्न पाउने जस्तो लाग्दै थियो मलाई। उफ, अब फाइनल्ली हामी क्लासमै जाने भयौँ र गयौँ पनि र सबै बस्यौँ। 10 मिनट भयो बसेको। केही स्टुडेन्ट आए तर उनी आइनन्। 20 मिनट भयो, अझै उनी आइनन्। 30 मिनटसम्म नि उनी आइनन्। ब्रेक पनि सकिसक्यो, क्लास पनि भइरहेको छैन। यो क्लास नहुने रहेछ है क्या हो जस्तो लाग्यो। अनि मैले सोध्ने विचार गरेँ र सोधेँ हामीभन्दा 2 बेन्च अगाडि बसेको एउटा ब्रोलाई, भने, ब्रो यो क्लास हुँदैन क्या हो? उसले भन्यो, अँ यार आज लिजर छ नि, त्यही माथि अब क्लास पनि नहुने रे, भनेपछि अझै 45 मिनट बस्ने। अनि मैले फेरि सोधेँ, त्यसपछि चाहिँ क्लास छ कि छैन ब्रो? उसले उत्तर दियो, त्यसपछि सबै हुन्छ ब्रो। ए ल ल, thank you यार, thank you bro यार। उफ, अझै 45 मिनट बाँकी छ। गेम खेल्दा खेल्दा केटाहरूले 40 मिनट बिताएपछि बल्ल उनी आइपुगिन्। अघिदेखि रिस उठिरहेको थियो मलाई, कहाँ गएको होला भनेर खल्लो लागिरहेको थियो उनलाई नदेखेर। तर उनलाई देखेपछि सबै बिर्सिएँ, रमाइलो लाग्यो, हेरिरहेँ, आँखै हट्दैन। के गर्ने। विशालले फेरि ठ्याक्क त्यही बेला गेम छोडेर मतिर हेर्न भ्याएछ। पुलुक्क मतिर हेऱ्यो अनि अगाडि हेरेर भन्यो, कुन हो बे? यति सुन्ने बित्तिकै बाँकी दुईटा घोसे मुन्टो लाएर बसेका केटाहरू पनि, रवि र असीम पनि टाउको माथि उठाएर अगाडि हेर्छन्। म बोल्छु, जो डन बनेर हाँस्दै छिन् नि बिचमा, अलिकति अगाडिपट्टि हिँडिरहेकी छिन्। उनी नै हो। म त्यसै खुसी भइरहेको थिएँ। रवि बोल्यो, बवाल छ त यार। म भन्छु, भाउजू हो नि त तेरो भाइ। सही सही, विशालले थप्यो। उनी आइन् अनि मलाई भनिन्, ल ग्याङै बोकेर आइसकेछौ त। म हाँस्दै बोले, क्लास राम्रो हुने रहेछ नि त। उनी हाँसिन् अनि बस्दै बोलिन्, ल ठिक छ। मैले सोधिहालेँ, कहाँ गएको थियौ तिमीहरू? उनले भनिन्, हामी लाइब्रेरी गएको थियौँ, क्लास थिएन नि त। त्यत्रो 10-15वटा क्याफे चारियो, उतातिर क्यान्टिन गइयो, लाइब्रेरी त थाहै भएन। अब पढ्ने विद्यार्थी भए पो थाहा हुनु हुन पनि, के गरी थाहा पाउनु। केटाहरू मतिर हेर्दै हाँस्दै थिए। म पनि हाँस्न बाहेक अरू के नै गर्न सक्थेँ र त्यो बेला। अनि उनले सोधिन्, किन हाँसिरहेको? नै केही होइन। र त्यसमै मैले थपेर फेरि सोधिहालेँ, तिम्रो नाम जान्न पाइन्छ? उनले भनिन्, मतिर फर्कँदै भनिन्, यसो गर न, मेरो नाम तिमी नै राखिदेऊ न, हुन्छ? एक्कासी यो सब के भइरहेछ यार? मै अचम्ममा थिएँ। म मात्र होइन, उनी पनि मलाई मन पराउँछिन् जस्तो लाग्यो। मैले हत्तनपत्त भनिहालेँ, कहाँबाट दिमागमा आयो नाम समिरा। उनले भनिन्, समिरा? ठिक छ, तिम्रो नाम चाहिँ के नि? उनले सोधिन्। मैले भने, म समीर। उनको अनुहारको रङ नै चेन्ज भइरह, अलि अँध्यारो रिसाएको जस्तो अनुहारले भनिन्, नबोल अब भयो, यस्तो हावा पनि हुन्छ मान्छे भन्दै मेरो केही पनि कुरै नसुनी उनी अगाडि फर्किन्। सरी। फर्किनु त के, उनी बोल्दा पनि बोलिनन्। हातले छोएर चाहिँ बोलाउनै सकिनँ। फेरि बोले, हेलो हेलो सुन न। अहिले चाहिँ उनी फर्किन् अनि भनिन्, नबोलाऊ है प्लिज। यति भनेर उनी फेरि अगाडि नै फर्किन्। केटाहरूतिर हेरेँ। तिनटै केटाहरू मतिर हेर्दै जिस्काउने हाँसो हाँस्दै थिए। म निराश थिएँ। क्लास भएको 10 मिनट जति भएको थियो। मलाई क्लासमा बस्नै मन लागेन। ब्याग बोकेँ, उठेँ अनि जाम है भन्दै उठेर हिँडेँ। फर्किएर हेरेँ, केटाहरू आउँदै थिए। मेरी उनी आफ्नै धुनमा थिइन्। म हिँडेँ, गएँ क्याफेमा। कसैसँग पनि बोल्न मन लागिरहेको थिएन। केटाहरू भन्दै थिए, सुरुमै नाम राखिदिने साथी, नाम पनि फेरि समीरलाई जोडी मिलाएर समिरा राखिदिने, अनि कसरी हुन्छ त? मैले भने, उसले राख्दिन भने होइन त यार, आफै राख्दिन भन्ने अनि फेरि आफै रिसाइदिने, कस्तो होला यार। यो ब्याड लकै खराब भने जस्तो भइहाल्यो नि, ब्याड लक त्यही माथि खराब। विशाल भन्छ, हेर केटो, स्त्री जातिलाई बुझ्न एकदम गाह्रो छ, छोड्दे बरु ला सूर्य रित्याइदे, त्यो पनि बिहानै। म केही पनि बोलिनँ, चुपचाप ओठमा च्यापेँ। दागबत्ती असीमले दियो, एक सर्को लिएँ अनि फुर्र उडाएँ उनको यादमा। त्यो दिन मलाई फेरि क्लास जान मन लागेन। यत्तिकै क्याफेमा बस्दै थिएँ। साथमा साथीहरू पनि थिए। केटाहरू क्लास जान नपर्दा झन् मक्ख परेर बसिरहेको थिए। मलाई चाहिँ कता कता मनमा क्लास जमजम लागिरहेको थियो। तर बिना काममा ऊ रिसाएको देखेर रिस पनि उठिरहेको थियो। बिना काममै त हो नि यार। अब हेर्नुहोस् न, आफै भन्नुहोस् त, उसले आफैले मलाई नाम राखिदिनु भन्यो, मैले राखिदिएँ, अनि फेरि नाम राखेपछि उल्टै रिसाउन पाइन्छ त? पाइँदैन नि। तर उनी रिसाइन्। म हट भएको थिएँ, मन दुखेको थियो। केटाहरू त मस्तीमै थिए, कसलाई के मतलब थियो र। तर केटाहरू पनि मसँग चाहिँ रिसाइरहेको थिए, किनभनेदेखि धेर सूर्य खायो भनेर। हुन पनि किन नरिसाउन्, मैले एक घन्टामा 11वटा सिगरेट खाइसकेको थिएँ। टेन्सन भयो भने सिगरेट त कति जाने जाने, थाहै नहुने। केटाहरू भन्दै थिए, ओइ भयो यार, कति खान्छस्, नखा अब।
आन्टी अब सिगरेट नदिनु है यसलाई। म चुपचाप थिएँ। मनमा अनेक कुरा खेलिरहेको थियो। वाइ यार वाइ, किन रिसाइरहेको? बल्ल बल्ल एकजना मन पराएको थिएँ, नाम राखिदिँदैमा रिसाउनु पर्छ र? त्यही पनि नाम पनि उसैले राखिदिनु भने त हो नि। के हो के हो केटीको जात बुझ्नै नसकिने। बल्ल बल्ल एकजना मन परेको छ, त्यो पनि सुरुमै रिसाइदिन्छन्। गाह्रो छ हौ मलाई। फेरि मागे अर्को सिगरेट, तर उनीहरूले भने जस्तै आन्टीले दिनु भएन। भन्नुभयो, भयो है बाबु, अब तिमीलाई छैन सिगरेट, कति खाएको भने बरु चिया बनाइदिन्छु भनेर चिया बनाउन पो लाग्नुभयो। केटाहरू नि सम्झाउन थाले, हेर भाइ सिगरेट खाएर केही हुन्न, बरु हिँड क्लासमा, फका त्यसलाई, नरिसाउ भन्, चक्लेट लग्दे, हेर 11वटा सिगरेट खाइसकिस्, 20ले मल्टिप्लाई गर त, कस्तो मिठो चक्लेट आउँथ्यो, दिमाग छैन के गर्छस्। आन्टीले चिया पनि बनाइसक्नु भएछ यतिन्जेल र लिएर आउनुभयो। अनि मैले भने, चियासँग त खानु पर्यो नि यार, एउटा सिगरेट त माग्दे। स्याला भन्दै विशालले सिगरेट माग्यो अनि हामी चारजनाले सेयर गरेर खायौँ। 10:15 कलेज सकिन्थ्यो। घडी हेरे 10 बज्नलाई ठ्याक्कै 10 मिनट बाँकी रहेछ। मैले भने, चिया सकेर जाम है। विशाल भन्छ, लास्टमा यसो भेटेर जान त, किन हतार गर्छस्? मैले भने, नाइ यार छोड्दे, उसलाई रिसाउन आउँछ भने मलाई पनि आउँछ, बाल भएन। कडै दियो है केटोले, रविले उताबाट जिस्कायो। ल ठिक छ, भोलि जालास् फेरि, अर्को बोल्यो छेउबाट। मैले भने, अब भोलिको कुरा भोलिलाई छोड्दे हेर, प्रेजेन्टमा बाँच्न सिके मुलाहरू। रिस पनि उठिरहेको थियो मलाई, मन पनि दुखिरहेको थियो, टेन्सन पनि भइरहेको थियो। चिया सक्दा 10:05 भयो अनि मैले भने, ल जाउँ। अब चाहिँ केटाहरू छक्क परे, ओइ साँच्चीकै पो भनेको थिइस्? मैले भने, अनि के जिस्किया जस्तो लाग्यो? हिँड जाने भए हिँड, नत्र म हिँडेँ। ल जाने नै हो र? मैले भने, हो के यार, जाउँ न, तिमीहरू नजाने भए म चाहिँ साँच्चीकै हिँडेँ है। यति भनेपछि दुईजना चाहिँ पछि आउने भए। क्लासमै थियो ब्याग पनि। म र विशाल हिँड्यौँ। ब्याग लिएर जा, भोलि कलेज आउँदा लिएर आइज भनेर। त्यो दिन यत्तिकै बित्यो। रुम गएँ, एउटा मुभी हेरेँ, केही गर्न मन लागिरहेको थिएन, तर पनि पापी पेट हो, भोक त लाग्यो। खानासाना बनाएँ, खाएँ अनि सुतेँ। भोलिपल्ट बिहानै उठेँ अनि कलेजतिर हानिएँ। सिधै एक नम्बरमै गएर बसेँ। सबै आइसकेछन्, तर मेरी उनी बाहेक। रविलाई फोन गरेँ, अँ कहाँ हो? उताबाट बोल्यो, आउँदै हो, पुग्न लागे। अनि असिम पनि सँगै हो कि? अनि रविले भन्यो, अँ हामी सँगै हो। उनीहरू दुईजना सँगै आउँथे, कोटेश्वर बस्थे उनीहरू र आउँदै थिए। र मैले भने, ल ल आइज, एक नम्बरमै आइज है। रवि हाँस्यो अनि ल ल भन्दै फोन काट्यो। यतिकैमा विशाल आइपुग्यो। विशाल कलेजभन्दा थोरै 10 मिनट टाढा बस्थ्यो, तर मेरी उनी आइनन्। उनका सबै साथी आइसकेका थिए। क्लास सुरु हुने बेला भइसक्यो, उनी अझै आइनन्। अनि मैले बडो हिम्मत गरेर सोधेँ उनको साथीलाई, एक्सक्युज मी। उताबाट एकजना फर्किन् अनि भनिन्, हजुर। मैले भने, समिरा यति बेलासम्म किन नआएको? ऊ नआउने हो र आज? उनले भनिन्, सन्चो छैन रे। किन? मैले भने, नाइ यत्तिकै सोधेको। ओके भन्दै ऊ आफ्नै धुनमा लागिन्। विशाल मतिर हेर्दै थियो। अब के गर्छ यसले भन्ने थियो होला त्यसलाई। ठ्याक्कै त्यस्तै भावमा हेर्दै थियो। मैले भने, जाम बाहिर। ए क्लास गरेर जाम न त, केटाहरू नि आउँदैछन्, अब केटाहरूलाई यहाँ बोलाएर हामी चाहिँ कहाँ जाने हो त नि? मैले भने, ए के पढ्ने हो र यार, जाउँ न। साथी होस् त यस्तो। अर्को वचन पनि नसोधिकन उठ्यो अनि भन्यो, जाम न त। म पनि उठेँ। हामी दुवै निस्क्यौँ क्लासबाट। ढोकामै सर भेटियो। सर भित्र पस्नुभयो पढाउनको लागि। हामी बाहिर निस्कियौँ नपढ्नको लागि। अब फेरि आजको दिन बिताउन पनि कठिन हुने भयो। हिजो रिस देखाएर गइन, आज उनी आइन। थैट, दिमाग खराब। विशाल भन्दै थियो, अनि हिजो त पुरै फुइलाइरहेको थिइस् त, आज फेरि उही चाहियो क्लास गर्न। मैले भने, होइन, अब फेरि भोलि आइहाल्छ नि भन्ने थियो नि त। विशालले फेरि भन्यो, अब त्यसो भए फेरि भोलि पर्खे। हामी कुरा गर्दै बस्दै थियौँ क्याफेमा। आउने बित्तिकै अर्डर गरेको ब्ल्याक टी पनि आयो, सँगै एउटा सिगरेट पनि। हामी चिया चुरोट खान थाल्यौँ। हामी चिया खाँदै थियौँ, दुईजना केटाहरू रवि र असीम क्लास गएछन् अनि हामीलाई त्यहाँ नदेखेर फोन गरे, ओइ कहाँ हो तिमीहरू? मैले भने, यता क्याफे आइज न। उताबाट अलि रिसाउँदै बोल्यो केटो, अनि क्लासमा किन बोलाएर हामीलाई? अघि क्लासमा छु भने नि तिमीहरूले? मैले भने, अँ अघि क्लासमै थियौँ नि त। ल ल आइज यतै क्याफेमा, ब्याग लिएर आइज है, अब क्लास सलास गरिन्न। केटाहरू रिसाउँदै फोन काटे। हामी हाँस्दै चिया नै खान थाल्यौँ। एकछिनमा केटाहरू नि आइपुगे र फेरि रिसाउन थाले, के हो दिमाग खराब भइरहेछ क्या तिमीहरूको? कहिले के भनेछ कहिले के भनेछ, एकछिन अगाडि क्लासमा बोलाएको छ, एकछिनपछि फेरि क्याफेमा छु भनेछ, के भइरह? विशालले कुरै नसुनिकन आन्टीलाई भन्यो, आन्टी दुईटा चिया थपिदिनु है। त्यो रिस त्यतिमै सकियो र चिया खान थाल्यौँ हामी। चिया खाँदा खाँदै असीम बोल्यो, अघि क्लासमै थिइस् होइन? मैले भने, अँ, फेरि बस्न मन लागेन। किन रे, के भयो? रविले थप्यो। र यसको जवाफ विशालले दियो। अघिदेखि जो सँगै थियो ऊ भन्न थाल्यो, यसको समिरा नआउने रे आज, अनि के क्लासमा बस्न दिन्थ्यो त? असीमले बिचमै काट्यो र भन्यो, ह्या मुला क्लासमै छ त, अहिले देखेर आउँदैछु होइन ओइ रवि? रविले नि भन्यो, हो त, आँखादेखि छोड्यो क्या यार केटाहरूले, क्लासमै छ त। साँच्ची हो? म अलि एक्साइटेड हुँदै सोधेँ। हो भने हामीले खुद देखेर आइरहेछौँ यार, रविले भन्यो। ल त्यो केटी त कस्तो झुटी रहेछ यार, अघि मैले उसको साथीलाई सोद्धा ऊ आज आउँदैन बिरामी छ भन्दै थियो। यसो गरौँ न, जाउँ क्लासमा जाउँ, भर्खर 20 मिनट त भएछ नि क्लास सुरु भएको भनेर म चिया नसहिकन उठेँ। केटाहरू चिया सकेर जाम भन्दै थिए, तर म कहाँ मान्नेवाला थिएँ र। जाम जाम अहिले पछि खुवाउँछु म तिमीहरूलाई चिया भनेपछि बल्ल केटाहरू मन नलागी नलागी अलिअलि रिसाउँदै भए पनि उठे र हामी फेरि गयौँ क्लासतिरै। अनि साँच्चै आएकी छिन् त कि बदला लिए केटाहरूले मसँग जस्तो मनमा लागिरहेको थियो। जे होस् अब क्लास गएपछि थाहा भइहाल्छ नि भनेर हिँडेँ सरासर। कलेजमा फेरि साथी धेरै। त्यो क्याफेबाट क्लाससम्म पुग्दाखेरि हुन त बाटो 2 मिनटको हो, तर लगभग 10 मिनट त हात मिलाउँदै बित्थ्यो। सबसँग हात मिलाउँदै जानुपर्ने, भेटघाट गर्नै पर्यो। कलेज बिहानै त्यही पनि फर्स्ट क्लासमा जाँदै थियौँ हामी। जे होस् बाटोमा भेटिएका साथीहरूलाई एकछिनमा आउँछु भन्दै केटाहरूलाई कराउँदै अनि सम्झाउँदै हामी गयौँ क्लासमा। क्लास पुग्यौँ। साँच्चै हो रहेछ, झ्यालबाटै देखियो उनी आएकी रहेछन्। अझ कति राम्री बनेर आएकी। मनमा उसको साथीसँग उठेको रिस पनि सेलायो। आज मेरी उनी ब्ल्याक प्यान्ट अनि व्हाइट टी सर्टमा आएकी थिइन्, आकर्षक बनेर बसेकी थिइन्। उनी बस्नेभन्दा पछाडिको सिट खाली थियो। सायद फर्स्ट क्लास भएर होला सबैजना आइसकेका थिएनन्, नत्र त खाली सिट पाउनु भनेको अलिकति गाह्रो नै थियो। त्यहाँ चाहिँ त्योभन्दा पछाडि त खाली नै हुन्थ्यो। हाम्रो सिट लगभग बिचतिर थियो। हामी सरलाई नसोधिकन भित्र गयौँ। उसलाई हेर्दै जाँदै थिएँ। उनी पनि ठ्याक्क मतिर हेरिन्। म झस्किएँ, तर हातले भने हाईको इसारा गरिसकेछ। उनी जस्ट हाँसिन् मात्र। कति मिठो छ फेरि उसको हाँसो, ढुङ्गा पनि पग्लेला जस्तो। बिचरा म हाँस्दै गएँ अनि बसेँ उनको पछाडि। आज मलाई उनीसँग कुरा गर्नु थियो, त्यसैले उनको पछाडि बसेँ। माया गर्छु भने किन भन्न चाहिँ डराउनु, होइन? अनि फेरि नभने भने त पछुताइन्छ नि। त्यसैले आज धेरै कुरा गर्न मन थियो। उसकै पछाडि थिएँ, बिस्तारै बोलाएँ, समिरा सुन न। तर उनले सुनिनन् या नसुने झैँ गरिन्। उताबाट केही पनि जवाफ आएन। फेरि बोले, समिरा, समिरा, सरी। अगाडि क्लास हुँदै थियो, पछाडि हामी कुरा गर्दै थियौँ। भन्दा पनि कुरा गर्ने प्रयासमा थियौँ। म प्रयास गर्दै थिएँ। दुईपल्ट बोलाउँदा पनि केही जवाफ नआएपछि मलाई पनि रिस उठ्यो। अनि मैले भने, ओके नबोल, म गएँ समिरा।
यति भनेपछि बल्ल उताबाट एउटा पेपरको टपमा भन लेखेर मतिर दिइन्। कति बाठी, क्लासमा कसरी कुरा गर्नुपर्छ भन्ने आइडिया त उनीसँग पो रहेछ। पेपर समाएँ अनि सोचेँ, यो पुरै पेपरभरि मनका सबै कुरा लेखेर दिउँ क्या हो? होइन, मार्छिन्। यो एक पेज हामी कुरा गर्नकै लागि त होला नि, उसले खाली पेपरको टपमा भन लेखेको। सोचिरहेको थिएँ, तर हातले भने सरी भनेर लेखिसकेछ। खिस्सा हाँसेँ अनि उनीतिर पास गरेँ। उताबाट आयो, किन सरी? मैले फेरि लेखेँ, हिजोको लागि लेखेर उसलाई दिएँ। उसले अझै थपिन्, हिजो किन नआएको क्लासमा? मैले लेखेँ, तिमी रिसायौ नि त। उनले लेखिन्, अनि मेरो नाम थाहा भई भइकन किन सोधेको त? म पो अचम्ममा परेँ त। म सोचिरहेको थिएँ मैले नाम राखेर उनी रिसाइन्, तर यहाँ त कुरा अर्कै छ। उनी त नाम थाहा पाई पाइकन किन सोधेको भन्ने कुरामा पो रिसाइरहेछिन्। What's going on? आफैलाई चिमोटी हेरेँ, सपना त होइन? दुख्यो, होइन रहेछ सपना। मैले फेरि लेखेँ, होइन साँच्चै मलाई तिम्रो नाम थाहा थिएन, मैले त राखिदिएकै हो। अनि उसलाई दिएँ। उसले लेखेर दिइन्, मेरो नाम नै समिरा हो। यो देख्दा साह्रो खुसी लागेको थियो। वाउ, समीर समिरा। साथीहरूलाई देखाएँ त्यो कन्भर्सेसन। केटाहरूले आँखी भौँ तन्काउँदै हातले इसारा गरे, बेस्ट अफ लक। मैले लेखेँ, साँच्चै हो र? उसले लेखिन्, हो। वाउ, मैले लेखेँ। उनले भनिन्, के को वाउ नि? मलाई खास उनले लेखेको के को वाउ भन्दा पनि धेरै खुसी लागेको थियो। हाम्रो नाम मिलेको थियो, समीर समिरा। मैले त जस्ट जिस्केर राखिदिएको थिएँ, तर वास्तवमै उनको नाम समिरा रहेछ। खुसीले म दङ्ग थिएँ। अनि फेरि लेखेँ, तिम्रो साथीले तिमी आज आउँदैन किन भनेको नि? उसले लेखिन्, पेट दुखिरहेको थियो अनि मेडिसिन खाएर आएको। मलाई फेरि खुसी। मसँग कुरा पनि सेयर गरिन्, अझ पेट दुखेको कुरा होइन, अलिक क्लोज हुनुपर्छ नि त्यो सेयर हुन त। मैले फेरि लेखेँ, अहिले कस्तो छ त? उनले लेखिन्, अहिले अलि ठिक छ। अनि तिमी त म आउँदिनँ भनेपछि ब्याग बोकेर निस्केको थियौ रे, फेरि किन आएको? मैले लेखेँ, फेरि तिमी आएको छौ भन्ने खबर पाएँ नि त। उनले लेखिन्, पढ्न आएको कि किन आएको कलेज? मैले भने, दुईवटै। उनले लेखिन्, कुन दुईवटा? पेज भरिसकेको थियो। उसैले फेरि अर्को पेपर दिइन् हाँस्दै। मैले अनि अर्को पेपरको टपमा लेखेँ, तिमीले जुन सोच्या छौ त्यही दुईटा। उनले लेखिन्, पढ है पढ, फेल होलौ। मैले लेखेँ, तिमीले सिकाइदेऊ न। अनि उनीतिर दिएँ। उनले लेखिन्, अबुइ डर लाग्दैन? मैले लेखेँ, तिमी तर्सिरहेछौ अनि म किन डराउनु? उनले लेखिन्, यस्तो हावा कुरा नगर है। मैले लेखेँ, छोड यो कुरा, यसमा फेल भयो नि अर्कोमा पास भए पुग्छ मलाई। उनले लेखिन्, फेरि के अर्को? मैले लेखेँ, त्यही अर्को। अनि सँगै जोडेँ, तिम्रो फेसबुकमा नाम के छ? डर लाग्दै लेखेको थिएँ, यति चाँडै यो त सोधी नहाल्नु पर्ने जस्तो लाग्यो। अनि फेरि त्यो फेसबुकको नाम सोधेको पार्ट चाहिँ के रे अनि दिएँ। उनले लेखिन्, के लेखेको थियो, किन केरेको? कति उत्सुक है, अहिले म्यासेज अनसेन्ड गर्दाखेरि के थियो के थियो भने जस्तै किन केरेको भनेर सोधिन्। मैले लेखेँ, तिमी रिसाउँछौ भनेर। उनले लेखिन्, के थियो त भन। मैले लेखेँ, तिम्रो फेसबुकको नाम सोधेको थिएँ। उनले लेखिन्, यति हतार? बिस्तारै त हिँड्नै आउँदैन मलाई। उनले लेखिन्, गफ हान्न त कडै आउने रहेछ त। साँच्चै भनेको, फेसबुक नाम नदिने हो? मैले लेखेँ। उनले लेखिन्, पत्ता लगाउ न आफै, नाम त पत्ता लगायो, त्यसै गरी पत्ता लगाउ न। ओके, मैले पनि लेखेँ अनि उतिर दिएँ। उनले फेरि पेपर मैतिर दिइन्। लेखिएको थियो, ओकेको एन्सर आउँदैन मलाई। कति जानेको त कुरा पनि। यस्तै सोचेँ अनि लेखेँ, कता बस्छौ नि? उनले लेखिन्, भक्तपुर। को को बस्ने? मैले लगत्तै सोधेँ। उनले लेखिन्, सबै, मेरो घर यतै हो, तिमी कता बस्छौ? मैले लेखेँ, म अनामनगर। कुरा हुँदै थियो, रमाइलो लागिरहेको थियो मलाई, सायद उसलाई पनि। तर क्लासै सकियो अनि रोकियो हाम्रो पेपर गफ। त्यसपछि हामी यत्तिकै कुरा गर्दै बस्यौँ। केटाहरू एकछिनमा आउँछु भनेर क्याफेतिर गए। एकछिनपछि थाहा भयो अबको क्लास नहुने रहेछ र त्यसपछि फेरि ब्रेक थियो। उनीहरूको खाजा खान जाने सल्लाह भयो। कस्तो राम्रो मौका थियो उनीसँगै बसेर खाजा खाने। तर एकै दिन यति धेरै अघि बढ्दा कुरा बिग्रिने पो हो कि जस्तो पनि लागिरहेको थियो मलाई। उनले भनिन्, जाम हिँड खाजा खान। मैले सोचेको थिइनँ ऊबाट यस्तो कुरा आउँछ भनेर। त्यही पनि मैले भने, होस् एक्लै छु, साथीहरू नि कुरिरहेछन् बाहिर, जाम न के, हिँड न। उनी जिद गर्न लागिन्। मैले भने, साथीहरूलाई बोलाउँछु ल, एकैछिन है। उनी बोल्छिन्, लौ हामी खाइदिन्छौँ र तिमीलाई, कस्तो होला, हामी पनि त साथी हो नि यार। अब नगई सुख थिएन। अनि हस् जाम भने। उनका साथीहरू अगाडि हिँडे अनि म र उनी पछाडि पछाडि। उनीहरू बाटो देखाउँदै थिए भनौँ। कलेजको क्यान्टिनमा पुग्यौँ, बस्यौँ। पहिला चिया मगाए। म यत्तिकै बसिरहेको थिएँ। उसको एउटा साथी बोलिन्, हामीलाई परिचय गराउँदिनस्? कस्तो होला, उनीहरूलाई सबै थाहा छ मेरो बारेमा, त्यही पनि परिचय चाहिएको छ यार। म यस्तै सोचिरहेको थिएँ, समिरा बोलिन्, ऊ मिस्टर समीर। अनि त समिरा। अर्कोले जिस्काइहाले, म समिरा। अब मेरो साथी भएपछि हामी सबैको साथी हो ऊ, बाँकी आफै चिनजान गर। बाठी छ केटी। हामी बीच कुरा हुँदै खाजा पनि खाइयो। अब उनीहरू क्लासमै गएर बस्ने भए। मैले भने, म एकछिन साथीहरूसँग गएर आउँछु ल, तिमीहरू जाँदै गर है भनेर क्लासमै भेट्ने बाचासहित हामी छुट्टियौँ। म क्याफे पुगेँ। केटाहरूले एकछिन जिस्काए मलाई। अनि पछि मैले सबै कुरा भने र चिया खायौँ, सिगरेट खायौँ, खाजासाजा खाएर हामी फेरि क्लासमा गयौँ। अब त हामी रेगुलर क्लास गर्न थालेका थियौँ। उसलाई मैले फेसबुकमा आफैले खोजेँ अनि एड पनि गरेँ, तर उसले एक्सेप्ट गर्न 2 दिन लगाए यार। मैले पनि कलेज आउँदाखेरि मैले रिक्वेस्ट पठाएको छु भनेर भन्दा पनि भनिनँ। हामी अरू कुरामै बिजी हुन्थ्यौँ, गफसफ गर्थ्यौँ, नआएको कुरा सिक्थ्यौँ, सिकाउँथ्यौँ। उसले मलाई खुब हेल्प गर्थे। किताब मैले एउटा पनि किनेको थिइनँ, उनले सधैँ पढ्नको लागि दिन्थिन्। एकदमै रमाइलोसँग बितिरहेको थियो समयहरू। रिक्वेस्ट पठाएको 2 दिनपछि बल्ल एक्सेप्ट भयो र एक्सेप्ट भइसकेपछि मैले सोधेँ, किन यति लेट एक्सेप्ट, मन थिएन कि क्या हो? उनले भनिन्, होइन, म त्यति फेसबुक चलाउँदिनँ, त्यही भएर हो। अहिले पनि तिमीले रिक्वेस्ट पठाएको छौ होला भन्ने लागेर मात्रै हो चलाएको, नत्र आज पनि चलाउँदिनँ थिएँ। ल ल thank you मैले भने। यसै गरी हाम्रो कुरा हुँदै गयो। कलेजमा हामी सँगै बस्थ्यौँ, खाजा खान कहिलेकाहीँ सँगै जान्थ्यौँ, नभए ऊ क्यान्टिनमा अनि म बाहिर क्याफेतिर जान्थेँ। क्यान्टिनमा सिगरेट अलाउड थिएन। म सिगरेट खान्छु भन्ने उनलाई थाहा थियो, त्यही भएर म बाहिर क्याफेमा जान्छु भन्ने पनि उनलाई थाहा थियो। तर म उसको अगाडि कहिले पनि देखाएर खान्न थिएँ। सिगरेट खाए पनि ह्याप्पीडेन्ट खाएर मात्रै क्लासमा जान्थेँ, किनभने क्लासमा गएर फेरि उनीसँगै कुरा गर्नुपर्ने थियो। यसै गरी दिनहरू बित्दै गए। बेलुका कहिलेकाहीँ फेसबुकमा कुरा हुन्थ्यो, तर उनी धेरै अनलाइन नआउने भएकोले त्यति कुरा चाहिँ हुँदैन थियो। हामी दिन प्रतिदिन क्लोज हुँदै गयौँ। एकअर्का बिचमा दुःख सुख, सपना चाहनाका कुराहरू धेरै हुन्थे। मैले उसलाई कहिले प्रपोज गर्न भने सकिनँ। हामी साथी नै थियौँ, सायद बेस्ट फ्रेन्ड भन्न मिल्थ्यो होला, तर नाम पनि कहिले पनि दिएनौँ हामीले। ऊ अरू कसैसँग बोल्दा मलाई नराम्रो लाग्थ्यो। म बहाना बनाएर भए पनि उसलाई बोलाइहाल्थेँ। उसले सबैको नोट बनाउँथिन् अनि मलाई पनि दिन्थिन्। म चाहिँदैन भन्थेँ, किनभने म जस्ट पास भए पुग्थ्यो, किन धेरै पढ्नु पर्यो जस्तो लाग्थ्यो। तर उसले मलाई जबरजस्ती नोट दिएरै छोड्थिन् र नोट बनाउन लगाउँथिन् र चेक पनि गर्थिन्। यसरी नै समय बित्दै गयो र फाइनल इयरको इक्जाम पनि आउने भयो। अब पर्सि हाम्रो कलेजको अन्तिम दिन थियो। त्यसपछि एकैपल्ट इक्जाममा भेट हुनेवाला थियो।
इक्जाममा पनि सेन्टर एकै ठाउँ पऱ्यो भने त हो नि, नत्र सायद भेटघाट गाह्रै थियो। त्यसैले आज चाहिँ प्रपोज गर्छु गर्छु भनेर सोच बनाएँ। अनि अनामनगरबाट कलेज जाँदा बाटोमा बानेश्वरमा एउटा रोज किने अनि एउटा चक्लेट पनि। सेकेन्ड पिरियड पछिको ब्रेकमा मैले उसलाई भने, एकछिन मसँग हिँड न। उसले भनिन्, किन, कहाँ जाने? खाजा खान जानु छ, साथीहरू खाजा खाँदै गर्छन्, तिमी र म एकैछिन एकैछिन मात्रै हो भने। उसले पनि नाइ नास्ती केही गरिनन्। हामी गार्डनमा गयौँ। पुगेपछि उनले सोधिन्, भन किन आज एक्लै बोलायो? मलाई डर डर लागिरहेको थियो, त्यही भएर पनि होला आत्तिँदै कुरा मुखबाट फुत्किहाल्यो, I love you Samira. उनी चुप, म पनि चुप। एकछिनसम्म दुईजना नै चुप। बेकार भनेछु, सिट, नभन्नुपर्ने। अब भएको सम्बन्ध नै बिग्रिने भयो। ए छ्या, कस्तो म कस्तो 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 नभन्नुपर्ने यार। मनमा ग्लानी भइरहेको थियो, किन भनेछु भनेर। हामीबीच एकदमै राम्रो सम्बन्ध थियो, अब यो पछि के हुन्छ खै। यदि उनले पनि मलाई माया गर्थिन् भने पक्कै पनि भनिसक्थिन् I love you too Samir भनेर। तर खै त, उनी चुप थिइन्, म पनि चुप। तर भनिसकिएको थियो, अब उसको जवाफ आउनु थियो। मलाई उनी बिछट्टै मनपर्ने, एकदमै धेरै। उनलाई पनि म मन परे जस्तो त गर्थिन्, तर कति मसँग जीवन बिताउन सक्छिन् होला त खै। म यस्तै सोच्दै थिएँ। उनले भनिन्, समीर I am sorry, मलाई पनि तिमी राम्रो लाग्छ, केयरिङ छौ, गुड लुकिङ पनि छौ, तर मैले तिमीलाई बोयफ्रेन्ड या भनौँ लाइफ पार्टनरको नजरले कहिले पनि हेरेको छैन, सोचेको पनि छैन। हो, तिमीले मलाई धेरै माया गर्छौ, तिमीले दिने जस्तो माया सायद मैले कहिले पाउँदिनँ पनि होला, तर मैले पनि तिमीलाई त्यति नै माया दिन सकिनँ भने भविष्यमा कुनै दिन हामी दुई नै खुसी नहुने दिन पनि आउन सक्छ नि, होइन? तिमीलाई जस्तो फिल हुन्छ नि मलाई देख्दा, मलाई त्यस्तो हुँदैन समीर। म अहिले रिलेसनमा बस्दिउँला, तर म तिमीलाई धोका दिन सक्दिनँ यार। र मेरो परिवार, पढाइको कुराले, समाजको कुराले मैले मेरो जीवनमा लभ भन्ने कुरा हटाएको छु। म मेरो फ्यामिलीले खोजिदिएकै केटासँग मात्र बिहे गर्छु समीर। सरी समीर, तिमी र म साथी मात्र हुन सक्छौँ, त्योभन्दा हाम्रो भाग्यमा छैन। यति भनेपछि बल्ल उनी रोकिइन्। उनीसँगै म पनि रोकिएको थिएँ। बोल्ने केही पनि शब्द भेटिनँ। आँखाभरि आँसु लिएर उनलाई हेरिरहेँ। उनको आँखा पनि आँसुले भरिएको थियो, तर शब्द दुवैको ओठमा केही आएन। फेरि एकछिनमा समीरा बोलिन्, समीर म जान्छु ल। मैले बस टाउको हल्लाएँ हस् भनेर। मलाई एकदमै गाह्रो भइरहेको थियो। मैले साथीहरू पनि भेटिनँ। गएँ सिधै रुममा, ढोका थुनेर बसेँ। त्यसपछि 10 दिनसम्म म कसैसँग कन्ट्याक्टमा पनि आइनँ। त्यो 10 दिन बहुत कष्टकरले बित्यो, एक्लै एकान्तमा। साथीहरू फोन गर्थे। एक दुई दिन त मैले फोन काटेँ, त्यसपछि मोबाइल नै अफ गरेर राखेँ। यस्ता दिन कैयौँ बिते। त्यो दिनपछि म कलेज पनि कहिले गइनँ। एकैपल्ट इक्जाम दिन गएँ। एडमिट कार्ड पनि साथीले ल्याइदियो। उनको र मेरो सेन्टर पनि छुट्टै रहेछ सायद। इक्जाम सेन्टर परेको कलेजमा पनि भेट भएन। त्यो दिनदेखि हाम्रो कुराकानी पनि भएन। मैले उनलाई फेसबुकमा ब्लक गरिदिएँ। अचेल उनी बाहिर खै कुन देशमा छिन्, जहाँ छिन्, इन्स्टामा फोटो हेर्दा खुसी नै देखिन्छन्। अहिले पनि उनको फोटो हेर्दा, नाम सुन्दा मनमा अर्कै फिलिङ आउँछ। तर के गर्नु, उनीहरू कसैको हुन आए कि मैले चाहेर हुनेवाला केही पनि थिएन। उनको यादमा अहिले पनि म कहिलेकाहीँ कलेज जाँदा हामी बसेको ठाउँ, खाजा खाने ठाउँ सबैतिर पुग्छु, उनलाई सम्झिन्छु अनि मात्र आउँछु। सायद हामी एक नहुनकै लागि थियौँ, त्यसैले त यति माया लाग्दा पनि उनी मेरो हुन सकिनन्। कहिलेकाहीँ मलाई उसको दया पनि लागेर आउँछ। कास समीरा, तिमी मेरो भइदिएको भए संसारकै माया दिन्थे तिमीलाई। संसारकै सबैभन्दा धेरै माया पाउने मान्छे हुन्थ्यौ होला तिमी। तिम्रो पनि भाग्यमा रहेनछ यति चोखो माया पाउने। र फेरि यो माया अरू कसैले पनि पाउन सक्दैन, यो सिर्फ तिम्रो लागि थियो। अरूलाई गर्छु भने पनि तिमीलाई गर्ने जति माया खै किन हो गर्नै सकिन्न। यो माया सिर्फ तिम्रो लागि थियो। लाग्छ अहिले पनि यदि तिमी मेरो हुने भए संसारभरिकै माया तिम्रो लागि दिन्थे। सम्झना बिर्सना यस्तै त हो समिरा, केही कुरा मनमा हुन्छन्, भाग्यमा नभइदिँदो रहेछ। जहाँ छौ, जसरी छौ, जोसँग हुन्छौ, सधैँ सधैँ खुसी अनि सुखी हुनु। अरू त के नै भन्न सक्छु र, तिम्रो लागि माया सम्झना सधैँ त्यस्तै हुनेछ मेरो मनमा। मेरो मनले तिमीलाई महारानी बनाएर राखेको छ। अरू कोही आए सायद रानीसम्म त बनाउँछ कि भन्ने आशा छ, तर त्यो पनि थाहा छैन। मायाको सबै भाग तिमीले नै लिएर गएको जस्तो लाग्छ। 8 वर्ष बित्यो, या भनौँ तिमीसँग बोल्न छोडेको 4 वर्ष बित्यो। यो बिचमा कसैको मलाई माया लागेन, कसैलाई माया गर्न सक्छु जस्तो पनि लागेन। केवल तिमी थियौ गाडिएर बसेको यो मनमा, र अहिलेसम्म पनि तिमी नै छौ। तर म तिम्रो हुन्न, तिमी मेरो हुन्नौ। समीर अनि समिरा नाम त मिल्यो, तर साथ मिलेन। अर्को जुनीमा हामी हाम्रै हुनुपर्छ है समिरा। नबोल्दैमा बिर्सिन कहाँ सकिने रहेछ र समिरा, आँखा चिम्लिँदैमा रात कहाँ पर्छ र। हाम्रो कहानीको बिट यहीँ मारिएको थियो। गुमनाम कथाहरू।